काम गर्ने कालु मकै खाने भालु, खुइलेको तालुमा कहाँ बल्छ आलु। काम गर्ने कालु मकै खाने भालु, खुइलेको तालुमा कहाँ फल्छ आलु। मुढोलाई हान्दा घुँडोलाई ताक्छ, जता पाइला सार्यो उतै ठेस लाग्छ। काम धन्दा केही छैन बेरोजगारी ठिटो, गोजीमा दाम छैन खानुपर्ने पिठो, मिनरलको बोतलमा धाराको पानी, कसरी सुध्रिन्छ यो बिग्रेको बानी। घरबारै बिग्रने भो शङ्कै शङ्काले, दुःख पाइस् मङ्गले, दुःख पाइस् मङ्गले, आफ्नै ढङ्गले।
भगवान मङ्गलम, भगवान मङ्गलम, गरुडध्वज मङ्गलम, पुण्डरीकाक्ष मङ्गलम, तनो हरि। ओम श्री कृष्ण गोविन्द भगवान मङ्गलम, ओम गरुडध्वज मङ्गलम, भगवान विष्णु ओम गरुडध्वज ओम पुण्डरीकाक्ष ओम तनो हरि ओम भगवान ओम। हेर हेर, ए राजकुमार, राजकुमार, हेर यो गधा त ठस ठसी गनाएर सुतिरहेछ। छिटो उठ, उठ, उठ भने।
ए उठे उठे भयो, कति ल्याङ गरे भने हिजोको ह्याङले छोडे छैन, यसो सुत्छु के।
हेर हेर यसको ताल, दाइ विदेश नगए भए यतिखेर 3 बारी घाँस काटेर ल्याइसक्थ्यो। त्यो एउटा बिचरा भाउजूले मात्र कति काम गरोस्। उठ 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 उठ
एकछिन के भयो, मैले केही ला छैन के।
उठ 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 उठ।
लाएर उठ्छु के।
ए यतिखेरसम्म सुतिरहेछस्, केही ला छैनस्? ल छिटो उठ।
एकछिन। उठे उठे उठिसकेँ म। ल।
ल छिटो उठेर घाँस काट्न गइहाल।
ल।
बिचरा एउटा भाउजूले मात्र कति काम गरेर बसोस्। तपाईँको त जेठा भाइ यो त कस्तो खालको गधा, यो गधालाई, यो गधा त यतिखेर टोयलेट जान्छ। पख्न त गधा त्यहाँबाट निस्केर आएर चाहिँ घाँस काट्न गइस् भने अनि जानेछ मैले।
आमा।
हजुर।
म स्वास्थ्य चौकी हिँडेँ, बाख्रा कराइरहेको छ, बाख्रालाई घाँस हाल्नु, आज मलाई ढिला भयो, म गएँ।
ल जा जा, भरे छिट्टै आइज है नानी।
हस्।
ओहो श्याम काका, यसमा त फोक्सो छ, फोक्सो।
होइन, तैँले कसलाई गाली गरे एकैचोटि भटङ टङ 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 3-4 थरी गरेर? बक्सो डाका कसलाई भने? तेरो बाउ डाका, तेरो हजुरबाउ डाका।
मेरो हजुरबाउ छैन, मेरो हजुरबाउ त माथि माथि।
ए माथिका मान्छेले के गाली गर्नु? तँ डाका, तेरो छोरा डाका, तेरो नाति डाका, तेरो बाख्रा डाका, भैँसी डाका, सबै डाका। ल जा।
मैले डाका भने नि त काका भने।
ए काका भने बाउ?
अँ।
ए अनि तिमी कता हिँडेको बाउ?
ऊ उहाँ तल गएर आएको, माथि जान लागेको अब।
ए माथि हजुरबाउबाट?
होइन, माथि डाँडोमा।
ए ल बाउ, ल ल जाऊ है त। ल ल।
शान्ता।
हजुर।
खोइ त्यहाँ मेरो कोट छ, ल्याउ त।
आज फेरि कहाँ हिँड्न लाग्नु भएको नि?
फेरि तिमीले आज साइत बिगारिदियौ शान्ता। हिँड्न लागेको बेला कहाँ जाने भनेर सोध्ने हो?
आज फेरि कहाँको सवारी हो त भन्नु पर्यो मैले?
अरे यसरी हिँड्ने बेला रिसाउने होइन नि, टाढै भनेर सोध्नु पो पर्छ।
तपाईँलाई के को टाढा के को नजिक, सधैँ मिटिङ भनेको छ हिँडेको छ, सधैँ मिटिङ भनेको छ हिँडेको छ, घरको वास्ता व्यस्त छैन होइन? के को राजनीति खै? अरू नेता सबैले कत्रा कत्रा बिल्डिङहरू ठडाइसके, हाम्रो पनि एउटा फाटेको फरिया फेर्न सकेको पनि होइन।
अरूको कुरा नगर न शान्त, भ्रष्टाचारीहरूलाई त्यो कालो धनले अवश्य पोल्छ। एक दिन भ्रष्टाचारीहरूको पाप धुरीबाट कराउँछ।
धुरीबाको घर पनि त बनाउन पर्यो नि, सबैले ढलन राखेर घर बनाउँछन्, कहाँबाट कराउँछ पाप?
ल यस्तो वाहियात कुरा नगर, खाना बनाइराख, म मिटिङमा गएर आउँछु।
यहीँ छु क्या, यहीँ छु।
यही भनेको कहाँ हो? खै देख्दिनँ त।
यही जस्ता राखेको ठाउँमा क्या ऐनेदेखि आउनु भने खोजेको, तिम्रो बाउ ढोकामा बसिरहेका थिए, नत्र ऐने आइसक्थे नि। सायरी
लुकी लुकी हिँड्छौ सधैँ, मुखले माया गर्छु भन्छौ, यसरी डराउने छेरुवाले कसरी बिहे गरी लान्छौ?
यस्ता त अब सायद त हामीलाई आउँछ नि, मुटुभित्र तिम्रै नाम छ, आँखाभित्र तिम्रै नाम छ, माया लाएर मात्र के गर्नु सायरी, बिचमा भिलेन तिम्रा बाउ छ।
बाउ मात्रै होइन, यहाँ आमा पनि छु, देखेनस्?
हे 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 हे।
पख्न तँलाई पुलिस ल्याएर नसम्मै छाड्दिन।
बाई बाई सायरी, बाई बाई।
त के हेरिरहेकी टल्ल परेर भित्र जा।
Message copied, roger sir.
Sir, म त बर्बाद परेँ सर।
किन के भएर मुकुन्दजी?
मेरो भैँसी खाइदियो सर।
भैँसी खायो रे?
हजुर।
होइन, कतिजनाले खाएको छ तपाईँको भैँसी?
खै खान त कतिजनाले खायो सर, मलाई थाहा भएन। घरको लैनो भैँसी बेचेर छोरालाई विदेश पठाउन पैसा दिएको थिएँ, छोरालाई अलपत्र पाएर कहाँ भयो कहाँ भयो सर।
कुरो अलिक बुझ्ने गरी भन्नु पऱ्यो नि मुकुन्दजी। घरि भैँसी खायो भन्नुहुन्छ, घरि छोरालाई अल्पत्र पाऱ्यो भन्नुहुन्छ, कुरोको जुरो चाहिँ के हो त्यो भन्नु पऱ्यो नि तपाईँले मलाई, अनि पो थाहा हुन्छ त।
छोरालाई विदेश पठाउनलाई लैनो भैँसी बेचेर गएर हरे काइँलालाई पैसा दिएको थिएँ, छोरालाई अलपत्र पाएर कहाँ भयो कहाँ भयो सर।
बुझ्दै नबुझिकन तपाईँले पैसा दिनुहुन्छ विश्वासको भरमा, अनि खाँदैनन् त? पैसा जस्तो कुरो पाए कसले खाँदैनन्? ताल परे मै खाइदिन्छु। विदेश जाने कुरामा अलिकता सोच विचार गरेर त जानुपर्छ। कुन देश हो, कति तलब छ, मेन पावर कस्तो छ, सेलेरी कति हो, त्यो सबै बुझेर पो जानुपर्छ। हावाको तालमा तपाईँहरू उड्ने?
त्यही त गल्ती गरेँ सर।
सन्जय।
हजुर सर।
ड्युटी सुरु।
हस् सर।
के भयो बा, के भयो? ए बा, के भयो?
तपाईँको त जेठोमा बिहान खाएकोले त यो मर्न लागिसक्यो, फेरि के खा भने?
खा भने होइन, के बा, के भयो बा भनेको? ए भाउजू, पानी ल्याउनु त भाउजू। एकछिन बा, एकछिन, एकछिन। के भयो, के भयो बा? लु न।
यी बुवा पानी खानुस्, पानी खाँदा ठिक हुन्छ कि?
के भयो फेरि श्याम काकालाई?
के भयो, के भयो? भर्खरै यहाँ फत्रे फत्रे परेर लु न।
त्यसो भए त चौकी लैजाऊ, चौकी।
चौकी नै चाहिँ किन लानु नि?
पुलिस चौकी होइन कि स्वास्थ्य चौकी?
ए लु, त्यसो भए लिएर जाउँ न त। ल
ल ल बाबु, तपाईँहरू दुईजना भएर स्वास्थ्य चौकी लानुहोस्, म घरमा हेर्छु। केही पऱ्यो भने फोन गरेर बोलाउनुहोस् होला।
ए हुन्छ, ए हस् हस् हस्, लु केमा लाने त? ल त।
ए उता ठेलगाल छ।
ए लु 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 लु।
एकछिन यहाँसम्म त ल्याइयो, यत्रो उकालो के कटाउने?
लौ न, केही उपाय गर्नु पर्यो।
सायरी। ए ल ल ल, म भोलि आएँ। ए ल ल, बुढा त उहाँ पुगिसक्यो त। केमा बोक्ने त?
ल न, बस यसरी केही
नाम्लो नाम्लो ए।
पख्न तँलाई पुलिस ल्याएर नसम्मै छाड्दिनु।
कहाँ हिँडेको?
Police police.
लामो लामो सास तान्नु, नचली बस्नु।
नचली बस्नु।
फेरि किन उठ्नु भयो?
नचली बस भने होइन।
किन उठ्नु भयो? सुत्नु।
घरि सुत्नु भन्छ, घरि उठ्नु भन्छ।
लामो लामो सास फेर्नु। कति चले नचल्नु न, नउफ्रिकन बस्नु न चुप लाएर।
ए भाइ, मानबहादुरको घर तिमीलाई थाहा छ? थाहा छैन?
हजुर, डिमान्ड त कतारको पनि छ, दुबईको पनि छ। कुन कामको लागि जाने? ल, काम पनि मिलिहाल्यो नि। हजुर हजुर, पैसाको चिन्तै नलिनुहोस्, पैसाको चिन्तै नलिनुहोस्, काम पक्का। हजुर।
माने अङ्कल, माने अङ्कल।
ल एकछिन है।
मानेको मानेको तल उतातिर पुलिसले खोजिरहेछ।
हो र? कहाँ कहाँ खोजे?
उतातिर हामी खेल्दा थियौँ त्यही बेला।
ए ल ल ल।
तपाईँ नआत्तिनुहोस्, तपाईँलाई केही भएन। ग्यास्ट्रिकले गर्दा पेट दुखेको, यो औषधि खानुहोस्, ठिक भइहाल्छ।
तपाईँको त जेठा बा अहिले ठिक, अलि ठिक भए जस्तो भयो नानी। अनि नानी, तिम्रो नाम चाहिँ के हो नि नानी?
मेरो नाम चमेली परियार।
परियार? तिमी परियार भएर त मलाई चाहिँ पानी खुवाउने, मेरो जात गएन।
के भयो त तपाईँलाई पानी खुवाएर? झन् ठिक भयो नि।
अब म तिमीहरूलाई छाड्दिनँ। खै टोपी। म मरे पनि छाड्दिनँ। तपाईँको त जेठा बा, त्यो दलित स्वयंसेविकाले मलाई पानी खुवाई मेरो जात गएन, श्यामप्रसाद बाजेको जात गएन। पख्न, म मन्त्रीलाई भनेर त्यसलाई तुरुन्त त्यो स्वास्थ्य चौकीबाट हटाइदिन्छु। तँ बाजीले हेर्न पर्दैन।
ए बा पनि पानी खुवाएर के हुन्छ र? तँलाई के भयो त पानी खुवाएर?
मेरो जात गएन।
के भयो तँलाई? किन रोकी?
हामीलाई किन यसरी हेप्छन्?
हो नि त, यी गालीले हेपेर के हुन्छ त? उनीहरू उनीहरूकै ठाउँमा छन्, हामी हाम्रै ठाउँमा छौँ। उनीहरूले हाम्रो भाँडामा चामल ल्याएर हालिदिँदैनन् त के गर्छस् छोरी भनिदेऊ, हाम्रो कर्मै यस्तै छ, भनिदेऊ। ल ल ल, हिँड हिँड भित्र हिँड।
के गरेको यहाँ भारी लडाएर? के को चुपचुप?
Police police police.
अर्काले मरी मरियाको भारी लडाएर यहाँ।
ए नानी।
हजुर।
मानबहादुर घर यही हो?
हो त, किन र?
के होइन, सानो कुरा गर्नुपर्ने थियो, सोधपुछको लागि हामी आएको।
ए बुढा, किन लुकिरहनु भएको? उहाँहरू सोध्न मात्रै आउनु भएको रहेछ। बाटो भुलेर आउनु भएको हो कि आएर देखाइदिनु नि।
ए, यो, यहाँ रहेछ, यहाँ समात, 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 समात। समात, भाग्यो, समात।
लौ जा।
सर फटा भाग्यो सर।
सब म लौ।
पख न पख, यत्रो गहिरोमा कहाँ फाल्छ मर्लास। कहाँ जान्छ त्यो भागेर, त्यसलाई ठिक नपारी छोड्छु र म। लाइज।
तपाईँको त जेठा बाप मन्त्रीज्यू नमस्कार।
नमस्कार श्यामजी, आउनुहोस् बस्नुहोस् न। अनि के कामले आउनुभयो?
मेरो नामै बिर्सिनु भयो? मेरो नाम श्याम प्रसाद हो।
मैले नाम सोधेको होइन श्यामजी, मैले त के कामले आउनुभयो पो भने त।
तपाईँको त जेठा बा हाम्रो स्वास्थ्य चौकीमा दलित स्वयंसेविका राख्न भएन नि।
के भयो र त्यस्तो? ती नानी अनुभवी छन्, काम जानेकी छन्।
काम जानेर मात्रै हुन्छ र? ओखती छुइन्छ, बिरामीलाई पानी खुवाउनु पर्छ। पानी छुइन्छ, दलितले छोएको पानी खाएपछि हाम्रो जात जाँदैन।
अहिलेको जमानामा पनि त्यस्तो कुरा गर्न सुहाउँछ र श्यामजी? के उसले छोएको पानी तपाईँको घाँटीमा अड्किन्छ र? ऊ पनि मान्छे, हामी पनि मान्छे, कहाँबाट आयो यस्तो जातपातको कुरा?
तपाईँको त जेठा बा त्यसो भनेर कहाँ हुन्छ? जात भने जातै हो। त्यो केटी हटाएर तुरन्त अर्को स्वयंसेविका ल्याउनु पर्यो।
पर्दैन के त्यो मान्छे हटाउन? त्यतिको अनुभवी मान्छे अहिले भने बेला पाइँदैन नि।
तपाईँको त जेठा बा तपाईँ जेसुकै भन्नुहोस् मन्त्रीज्यू, त्यो दलितलाई स्वास्थ्य चौकीबाट नहटाएसम्म म मरे पनि जान्न स्वास्थ्य चौकी। दलितले छोको पनि खान्छ।
कस्तो खालको मान्छे रहेछ।
डन्ज्यू डन्ज्यू।
के भयो? नेपालीमा प्रश्न भन्।
नेपालीमै त भनिरहेको छु नि। पैसा चाहिँ सबै तपाईँले लिनुभयो, पुलिसले मलाई खोजे खोजै छ।
कुन पैसा?
त्यही मुकुन्देको छोरोलाई विदेश पठाउन दिएको पैसा क्या। आया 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 आया।
मैले कहिले पैसा लिएँ?
छैन हजुर, छैन, हजुरले पैसा लिनुभएकै छैन।
नेपालीमा बुझिस् होइन?
बुझेँ हजुर, बुझेँ, अब त छ्याङ्गै बुझेँ हजुर।
के बुझिस्?
मुकुन्देको छोरो विदेश जान भनेर पैसा लिएर आएको थियो, बाटोमा जाँड खाएर पैसा जति सबै हराएछ हजुर।
हो, गुड।
ए राजकुमार, हेर त तेरो भाउजू त क्या सेक्सी छ त।
जेपिटी नबोल है।
के को जेपिटी भएको कुरा त गरेको नि।
बिचरा यसको दाइ पनि विदेशमा, भाउजूको पैसा त्यत्तिकै जाने भयो।
आफ्नै साथीको भाउजू पर्यो न त टाइम हुन्थ्यो।
ओइ राजकुमार बोल्दिनस् त, कि दाइको काम त आफै गर्दैछस्?
जे पाए त्यही नबोल है केटाहरू, भाउजू भनेको आमा सरह हुन्छ।
आमा सरह त हो नि, आमा त होइन नि। कलकलाउँदो जवानी बिचारी एक्लै छे, उद्धारै हुन्थ्यो नि बिचारीको।
जे भए नि मन त एउटै हो नि सबैको, भन्न पो गाह्रो हुन्छ त।
पढ्न बस्दा नि रिसाउने, काम गर्दा नि गाली गर्ने, चुप्पो लागेर बस्दा पनि के खान आँखा तर्ने।
काम गर्ने कालु मकै खाने भालु, खुइलेको तालुमा कहाँ फल्छ आलु।
किन हाने कि?
मैले हो र?
कसले हो त?
के गरेको बाबु यो?
काम गर्ने कालु मकै खाने भालु, खुइलेको तालुमा कहाँ फल्छ आलु। मुढोलाई हान्दा घुँडोलाई ताक्छ, जता पाइला सार्यो उतै ठेस लाग्छ। काम धन्दा केही छैन बेरोजगारी ठिटो, गोजीमा दाम छैन खानुपर्ने मिठो, मिनरलको बोतलमा धाराको पानी, कसरी सुध्रिन्छ यो बिग्रेको बानी, घरबारै बिग्रने भो शङ्कै शङ्काले। दुःख पाइस मङ्गले, दुःख पाइस मङ्गले, आफ्नै ढङ्गले। काम गर्ने कालु मकै खाने भालु, खुइलेको तालुमा कहाँ फल्छ आलु। मुढोलाई हान्दा घुँडोलाई ताक्छ, जता पाइला सार्यो उतै ठेस लाग्छ। काम धन्दा केही छैन बेरोजगारी ठिटो, गोजीमा दाम छैन खानुपर्ने मिठो, मिनरलको बोतलमा धाराको पानी।